Good morning everyone. Hi, my name is Krishna Gurung. Welcome back to new travel series of Ghumfir Nepal. And after a long this time we are heading for a camping and it's gonna be Lami Dada है। Last time पनि गएको थियो but I didn't capture any footage. अनि योपालि चाहिँ थोरै क्याप्चर गर्छु भनेर I'm just making a vlog. अनि त्यही हो, ग्रुप एकदम बवाल छ। जस हामी वाक नेपाल वाकसँग छौँ योपालि पनि। खानासाना भइसकेको छ अनि बिहानको अहिले करिब 9:30 भएको छ है टाइम। अनि हामी चाहिँ गाडीमा जानेछौँ अनि अर्को ग्रुपहरू चाहिँ सबैजना हाइक गर्दै लास्टमा चाहिँ अन the स्पटमा उहाँहरू पनि आउनुहुन्छ। हामी चाहिँ अगाडि गएर त्यहाँ टेन्ट सेन्ट टाँगेर होइन केही स्न्याक्सहरू प्रिपेयर गर्नुको लागि चाहिँ हामी जाँदैछौँ म्यानेजमेन्टबाट। या that's it, ढिलो नगरिकन let's go है त। See you in Lami Dada guys.
नमस्ते दर्शकबिनहरू, लामी डाँडाको क्याम्पिङमा हजुरहरूलाई पनि स्वागत छ। हामी चाहिँ अब यहाँ Six Cape, Ghumfir plus walk Nepal walk, हामी तिनजना हामी यो मिलेर चाहिँ एउटा सानो क्याम्पिङ ट्रिप अर्गनाइज गरेका छौँ आज। आज भनेको त 13 डिसेम्बर र अनि भोलि 14 डिसेम्बर गरेर 2 दिनको क्याम्पिङ। अनि अहिले चाहिँ हामी छौँ यहाँ यता लामी डाँडा, लेलेभन्दा माथिको हाम्रो यो लेले साइडको ललितपुर जिल्लामा पर्ने लामी डाँडाको माथिपट्टि हामीले यो अब क्याम्पिङहरू सेटअप गरिसकेका छौँ। हाम्रो यो टेन्टहरू भएर हाम्रो यहाँ सामानहरू छ। अनि हाम्रो आजको ग्रुप चाहिँ भन्ने हो भने चाहिँ तपाईँको 22 प्याक्स चाहिँ हाम्रो हुनुहुन्छ। हामी यहाँ चाहिँ अहिले हामी 4-5 जना छौँ। हामी चाहिँ यहाँ 1 बजीदेखि आएर यहाँ सेटअप गरेर अब सबैजना अरू ग्रुपहरू चाहिँ गोदावरी बस पार्कबाट बिहान तपाईँको 9-10 बजेतिर चाहिँ भेला भएर त्यहाँबाट हाइकिङ गर्दै लगभग 8.5 किलोमिटरको हाइक गर्दै अब उहाँहरू चाहिँ अब लगभग 10-15 मिनटमा आइपुग्नुहुन्छ होला। त्यसपछि चाहिँ अब हाम्रो उहाँहरू आउनु भइसकेपछि अब बिस्तारै यहाँ उहाँहरू नि यस्तो डुल्दै गर्नुहुन्छ। त्यसपछि रमाइलो कार्यक्रमहरू सुरु हुँदै गर्छ। हाम्रो कृष्ण भाइ र हाम्रो अर्को दुईजना भाइहरू हुनुहुन्छ, उहाँहरू चाहिँ किचन डिपार्टमेन्टमा आज हुनुहुन्छ भने उहाँहरूले पनि प्रिपेरेसनहरू गर्दै हुनुहुन्छ। उहाँहरूको लागि स्न्याक्सहरू लगभग रेडी भइसकेको छ, अब चियाहरू बन्दैछ। अनि उहाँहरू आएपछि चाहिँ अब welcome T plus अनि अलिकति स्न्याक्सहरू हुन्छ। त्यसपछि चाहिँ हामी यहाँ अब बसेर रमाइलो पनि गर्नेछौँ। अरू के हुँदै गर्छ उहाँहरू आउँदै गरेपछि हामी तपाईँहरूलाई अपडेट गर्दै गरौँ ल, यसो हेर्दै गर्नुहोस् न है।
हेलो गाइज, आज चाहिँ हामी हाइक गरेर लामी डाँडा आइपुगेको छौँ। हामीले चाहिँ बिहान 10:15तिर गोदावरीबाट हिँड्यौँ, अनि त्यसपछि त्यताबाट चढ्दै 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 यता लेले साइडमा अहिले लामी डाँडामा चाहिँ अराउन्ड 4 बजे आइपुग्यौँ। अनि आएर यहाँनिर भाइहरूले खाना बनाइरहनु भएको छ, हाम्रो गुरुङ भाइहरूले, अल्सो यहाँ भएको क्यामराम्यानले पनि। अनि त्यसपछि अब चाहिँ खाना लगभग पाक्यो, अनि अब हामी चाहिँ सबैजनालाई बोलाउँछौँ, खाना खान्छौँ, त्यसपछि बार्बिक्यू गर्छौँ। अनि आज मिटियोर सावर हुन्छ अरे, अनि त्यो हेर्छौँ।
सबैजनालाई गुड मर्निङ। लामी डाँडाको लेलेबाट हाम्रो क्याम्पिङ चाहिँ लगभग अब सकिने तर्खरमा छ। ब्रेकफास्ट रेडी हुँदैछ, एकदमै स्लो मर्निङ, रिल्याक्स, कसैलाई केही कुराको चिन्ता छैन। कोही खेलिरहेछ, कोही चाहिँ यता ह्यामकतिर झुन्डिराख्नु भएको छ, कोही यसरी बसेर यहाँ चिया खाँदै हुनुहुन्छ होइन। हिमालको भ्यू दामी छ। अनि यसपालि सहिलो चाहिँ के भयो भने हामीसँग चाहिँ यो क्याम्पिङ साइटमै चाहिँ एउटा सानो कटेज छ। अनि यो कटेजबाट चाहिँ हामीलाई धेरै कुराको चाहिँ केही कुरा बिर्सेको छ भने अथवा पहिल्यै प्रयोग भइरहेको चुलाहरू प्रयोग गर्न पायौँ होइन। सो एकदमै दामी भयो। हामी ब्रेकफास्ट खाएर फर्किने तर्खरमा छौँ। अनि एकदमै युनिक के भयो थाहा छ यसपालि सबैजनाले भन्नुभयो होला, तर मेटियर सावर होइन, आकाशबाट जुन त्यो स्टार डस्टहरू हिजो देख्न पायौँ त्यो चाहिँ एकदमै युनिक थियो। अब गाउँतिर हुर्केका मान्छेहरूले युजली पहिल्यै देखिसकेका हुन्छ, तर यहाँ काठमाडौँको मान्छेहरूले चाहिँ त्यो धेरै देख्न पाएको हुन्न होइन। अनि हिजो चाहिँ सबैजनाले देख्न पाउँदाखेरि एकदमै एक्स्ट्रा ह्याप्पी छन् सबैजना। बेलुका चाहिँ म हिजो अलिकति ढिलो आइपुगेको थिएँ खासमा, किनभने अलिकति पर्सनल कामहरू थियो। अनि कति बजी थियो म आउँदा? 4 बजी थियो, 4 बजी थियो होला है। सनसेट छुट्छ कि भन्दै दगुर्दै आएको थिएँ खासमा, तर यो ठाउँबाट सनसेट चाहिँ त्यस्तो धेरै not good, अलिकति लुक्ने रहेछ सनसेटमा चाहिँ। तर त्यस पछाडिबाट जे भयो अति बवाल भयो। आएर सामूहिक कुकिङ गरियो है। सामूहिक भने अस्तिको जस्तो सबैजनाले चाहिँ गरेन, तर धेरैजनाले गर्यो। रमाइलो के भएको थियो, टेन्टहरू सेटअप भइसकेको थियो। हामी आएर चाहिँ बार्बिक्यू, क्याम्प फायर वरिपरि बसेर चुटकिलाहरू, जोक्स, सम जोक्स अनि some talks, nice vibes overall.
Hello, good morning. I'm Chinu Gurung from Gorkha. I'm living now in Kathmandu. म चाहिँ एउटा टिचर हो, तर मलाई चाहिँ ट्राभल गर्न एकदम मन पर्ने भएर मैले चाहिँ फेसबुक यस्तो इन्स्टाबाट चाहिँ वाक नेपाल वाकबाट चाहिँ घुमफिर गर्न थालेको छु, ट्राभल गर्न थालेको छु। नेचरसँग टाइम स्पेन्ड गर्न मन लाग्छ, त्यही भएर यतातिर आउँदैछु। अनि मैले फर्स्ट टाइम म सैलुङ गएँ, त्यसपछि यो सेकेन्ड टाइम अहिले चाहिँ हामी क्याम्पिङ आएको छौँ। सर्ट हाइक प्लस क्याम्पिङ आएको वाक नेपाल वाक टिमसँग चाहिँ हामी आउँदैछु। अनि त्यसपछि हामी यहाँ चाहिँ पहिला हामीले गोदावरीबाट हाइक गरेँ, त्यसपछि हामी यहाँ 3 बजे आइपुग्यौँ। हामी यहाँ लेलेको लामी डाँडामा क्याम्पिङ गऱ्यौँ। क्याम्पिङमा हामी खाजासाजा खायौँ, त्यसपछि हामी खाना खायौँ बेलुका, त्यसपछि डान्स गऱ्यौँ, इन्जोय गऱ्यौँ, गेम खेल्यौँ। त्यसपछि हामी बार्बिक्यू पनि गऱ्यौँ। बार्बिक्यूमा हाम्रो कम्पिटिसन भयो, पोर्क प्लस चिकनको, रमाइलो भयो, धेरै इन्जोय भयो। अनि मिटियोर सावर पनि हामीले गऱ्यौँ यहाँ राति नाइटसम्म 12-1 बजीसम्म बस्नुभयो सबैजना। अनि सबैलाई धन्यवाद वाक नेपाल वाक सबै टिमलाई। अनि कुक भाइहरूको पनि एकदम खाना मिठो थियो, एकदम मिठो लाग्यो। चिसो चिसोमा एकदम तातो तातो खाना पाउँदा कस्तो मिठो भयो, इन्जोय भयो। पानी पनि चिसो भए पनि मिठो थियो। यहाँको वेदर पनि अहिले बिहान चाहिँ झन् यस्तो मजाको, तर त्यस्तो चिसो चाहिँ लागेन। अन्तिममा यो मङ्सिरको लास्ट डे भए पनि अब नेक्स्ट टाइम हामी फेरि एड हुनेछौँ। लास्टमा वाक नेपाल वाक र घुमफिर टिमलाई धेरै धेरै धन्यवाद। नेक्स्ट टाइम हामी फेरि जोइन हुनेछौँ। Thank you so much.
ओके, मेरो एक्सपिरियन्स चाहिँ राम्रै थियो। यो भ्यू चाहिँ मलाई अति नै मन पर्यो, like the best camping site, like view पनि छ यहाँ, ओपन फिल्ड पनि थियो, एभ्रिथिङ। अलिक एक्टिभिटिजहरू चाहिँ कम भयो जस्तो लाग्यो मलाई। There could have been a bit more games and other activities. अनि अब हामी पनि अल्छी भयो कि खोइ, don't know त्यो चाहिँ। अनि त्यसपछि अरू फिडब्याक चाहिँ राम्रै थियो। यो प्लेट्स र स्पुन्स चाहिँ बायोडिग्रेडेबलवाला युज गर्नुभएको भए हुन्थ्यो, that's also a suggestion. अनि overall it was fun, it was really enjoyable र सबैजनाले कस्तो कम्फर्टेबल, कस्तो वेलकमिङ फिल गराउनु भयो, त्यो चाहिँ अति राम्रो लाग्यो। Thank you so much.
Hi guys, अब चाहिँ हाम्रो चाहिँ क्याम्पिङ इभेन्ट सिद्धियो अनि ब्याकप्याक भइसक्यो। अब हामी चाहिँ छोटो हाइक गरेर लेले जान्छौँ। अनि हिजो चाहिँ एकदमै रमाइलो भयो, मोस्टली because हिजो जेमिनिड मेटियर सावर थियो, which is one of the most beautiful meteor shower. अनि त्यही कारणले गर्दा चाहिँ I'm very happy. हिजो हामीले अराउन्ड 20+ मिटियर झरेको देख्यौँ। ओभरअल एक्सपिरियन्स एकदमै राम्रो, सबसे हाइलाइटमा चाहिँ मेटियर सावरै हो मेरो लागि।
नमस्ते, गुड मर्निङ है सबैजनालाई। यो लेले बस पार्कदेखि 2 किलोमिटर माथि पर्छ, यो चाहिँ अलिक माथि हाइटमा पर्छ। र हाम्रो क्याम्पिङ चाहिँ आज लास्ट लास्ट भइसकेको छ है। जस घर जाने तर्खरमा हामी पुगिसकेको छौँ। र हामी चाहिँ स्पेसल्ली हिजोको हामी चाहिँ क्याम्पिङको चाहिँ फुड डिपार्टमा थियौँ। मेरो नाम चाहिँ राजीव गुरुङ, प्लस भूषण गुरुङ पनि थियो र कृष्ण भाइ क्यामेराम्यान। क्याम्पिङ चाहिँ जे होस् एकदम बबालै भयो है। तपाईँहरू पनि एकदम यो ठाउँलाई चाहिँ एकदमै हेरेर आउनुभयो भने चाहिँ तपाईँहरू यसो इन्जोयको लागि पनि ठुलो स्पेस भयो होइन, एकदमै गुड छ है ठाउँ चाहिँ। हामीले यहाँबाट देखिरहेको छौँ हिमालको रेन्जहरू एकदम है। तपाईँहरू बिहानै उठेर यसो भ्यूको लागि पनि एकदम फ्रेस। ल नि त भाइ, यति नै हो आजको है। ल।
गुड मर्निङ सबैलाई, मेरो नाम सुदर्शन। अनि हिजो हाइकिङ गर्दै क्याम्पिङ साइट आएर हामी बेलुका यहाँ बसेको। अनि सबै राम्रो थियो, खानेकुरा, बस्ने ठाउँ। Thank you everyone, organizer team, specially हाम्रो कुकिङको कृष्ण भाइ, भूषण भाइ, राजीव मामा, पवन मामा सबै, अनि हाम्रो वक नेपाल वकको टिमलाई thank you so much, अनि घुमफिरलाई पनि।
ओके ल, फाइनली हाम्रो क्याम्पिङ सकिसकेको छ। हामीले क्याम्पिङ सकिसकेपछि यो ठाउँको सरसफाइ पनि एकदमै दामी तरिकाले गरिसकेका छौँ। हामीले चाहिँ जति पनि फोहोर गरेका थियौँ त्यसलाई एक ठाउँमा एउटा बोरामा चाहिँ हालेका छौँ। अनि जति पनि हाम्रो क्याम्पिङ गियर्स इक्विपमेन्ट्सहरू थियो त्यो पनि प्याकिङ गरेर चाहिँ हामीले हाम्रो भ्यानमा लोड गरिसकेका छौँ। अब जति पनि यहाँ वरिपरि देख्नुहुन्छ यो चाहिँ हामी घरमै लाने हो। अनि हामीले विशेष ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि क्याम्पिङ जाँदाखेरि चाहिँ ट्रेकिङ हाइकिङ गएको भन्दा चाहिँ अलिक बढी फोहोर हुन्छ, किनभने एकै ठाउँमा बसेर खाइन्छ, बसिन्छ, आगो बालिन्छ, टेन्टहरू टाँगिन्छ होइन, कुनै पोलहरू चाहिँ गाडिन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ पोस्ट क्याम्पिङ केयर चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किनभने धेरै फोहोर गरिन्छ अनि त्यो गरिसकेपछि त्यसलाई व्यवस्थापन नगर्ने हो भने चाहिँ त्यो ठाउँ ध्वस्तै हुन्छ होइन। सो हाम्रो पोलिसी नै छ leave no trace. Leave no trace भन्नाले चाहिँ कुनै पनि कुरालाई चाहिँ दखल नपुर्याउने, दखल पुर्याएको छ भने त्यसलाई फेरि चाहिँ हामीले सुधारेर जाने, सुधार्दाखेरि चाहिँ पहिला जे थियो त्योभन्दा अझ बेटर बनाउने पऱ्यो होइन, तर फोहोर गरेर चाहिँ नजाने। सो that अरू मान्छेहरू जति पनि आउनुहुन्छ उहाँहरूले चाहिँ यो ठाउँलाई हामीले जसरी उपभोग गर्न पाएको थियौँ त्यही तरिकाले अथवा त्योभन्दा बेटर तरिकाले उपभोग गर्न पाउनुहुन्छ। भ्यू त अति बवाल छँदैछ, यो ठाउँलाई छोडेर जानै मन छैन। अनि अघि रमाइलो के पनि भएको थियो भने हाम्रो साथीहरू अगाडि जो जानुभयो नि होइन, अब हिँडेर जानुपर्ने 1 घन्टाको डिस्टेन्स छ तल लेले बस पार्कसम्म, त्यहाँसम्म म त बस्ने एकछिन, म त बस्ने एकछिन भनिरहनु भएको थियो सबैजनाले होइन। त्यो चाहिँ किन हो त भन्दाखेरि यहाँको भाइब्स अति बवाल छ क्या यो ठाउँको, अनि टिमको पनि भाइब्स रमाइलो हुनुपर्छ, एक्लै आउँदा त खासै रमाइलो नहोला। So overall rating out of 10, 10 नै हो यो हाम्रो क्याम्पिङको।